कस्तो देख्यो?
तर मलाई त त्यही मन परेन यार।
होइन, मलाई त त्यो हेर्दा हेर्दा वाक्क लागिसक्यो। बाङ्गो पनि छ। सो हेलो एन्ड नमस्ते, welcome back to our channel Speed Ram Bikram Thapa Twin Star Vlogs. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So के छ तपाईँहरूको, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। हाम्रो मुस्ताङको सिरिजहरू कस्तो लाग्यो? अलिकति ढिला भयो, मेरो डाटा रिकभर भएन। सो I'm so sorry, मैले हाल्न पाएन है। स्याङबचेबाट फर्केको भिडियो हाल्न पाएन। जति मसँग र फुटेज थियो फोनमा थियो त्यो नै मिलाएर हालेँ। अनि once again thanks to भ्याक्सो bro, thanks to म गुरुङ है, स्पेसल हाउस अफ डट। सबैलाई धेरै धेरै बिग साउट आउट छ है। विकास दाईहरू, उता पुरन, ओम भाइ, पतुर भाइ होइन, हाम्रो बिकु भाइ, चिम्से, सबैलाई धेरै माया छ। हाम्रो मोबिललाई माया छ, लगायतको सम्पूर्ण राइडरहरू, हाम्रो सिजन भाइ, उता मोटु भाइ, स्याङ्जाको सबैलाई धेरै धेरै माया छ। म अहिले हाम्रो पसलमा छु। सो पसलबाट निस्किनुभन्दा अगाडि चाहिँ नयाँ खालको एडभेन्चर बुट आएको छ। यो चाहिँ हाम्रो केटिएमवाला भाइलाई यो भिडियो चाहिँ यस्तो खालको एडभेन्चर बुट आएको छ टाइगरको, लिने हो भने सस्तो छ है, सस्तो छ। सो त्यही हो। अहिले चाहिँ म मेरो बाइक केटिएम बाइकको एउटा सामान हल्का मोडिफाई गरौँ कि भनेर जान लाग्छु। तर यस्तो मोडिफिकेसन जसले चाहिँ ट्राफिकले नसमाउने खालको। पानी तिर्खा लाग्छ, गर्मी छ। सो अहिले हाइड्रेसन ब्याग चाहिँ बोकेको छु, तर यसमा ब्ल्याडर बोकेको छैन। म के गर्नु जान्ला भन्दाखेरि चाहिँ मेरो यो बाइकको भयो भने साइलेन्ट पनि फेर्नु पऱ्यो। अर्को भनेको यहाँनिर एउटा यसको एउटा टप आउँछ क्या, त्यो टप हाल्न जानु लगाएको म खास। त्यो कहाँ जानु लगाएको, के गर्नु लगाएको भने त्यो चाहिँ म अब भ्लगमै भेटौँला, मोटो भ्लगमै भेटौँला। सुरुमा यहाँ कलङ्की मन्दिर गएर मेरो स्कुटर यहाँ बनाउनु छोडेको थिएँ हिजो, त्यो केसी दाइकोमा, त्यो लिएर आउँछु अनि त्यसपछि जान्छौँ है त। See on the ride. सबसे यो बाइकको कबाडी भने मलाई यही लाग्यो, हो कामै छैन, बेन्डेबल हाल्न नमिल्दो रहेछ। 3200 कि कति रे एउटाको, त्यही भएर रिस उठ्छ म यता। कबाडी छ, साइलेट चाहिँ एकदम कबाडी छ यो बाइकको, अरू त मजै छ। So after so long on my ride, दियो चाबी। यस केसी दाइकोमा जाउँ पहिला, स्कुटर लिएर विवेक भाइ आएको छ मसँग, उसले ल्याइदिन्छ स्कुटर, म चाहिँ त्यतैबाट छ। जय कलङ्कीमा है। होइन एक्सिडेन्ट तार चुड्डेर म यहाँ पैसा तिरिदिन्छु। दाइ खै त मेरो स्कुटर कति भयो? एक्सिडेन्ट तार कोही छैन, हर्न बजाउ त, को छ? हेलो, आयौ आयौ आयौ। म जाने भनेको ललितपुर होइन, म यहाँबाट छिरेर माथिबाट जान्छु। म अहिले बाइकको डिपोट जाने हो। म त्यो अगाडिको एउटा यो बाइकको टप निकालेर पानी नपर्ने बेला चाहिँ यसको टप चाहिँ निकाल्ने अनि मुनि मात्रै सानो टप राखेर बाइक चलाउन मन छ क्या। अझै हेभी देख्छ यो बाइक। यो टपै हल्का बाङ्गो छ क्या यो बाइकको, लकै बाङ्गो हो कि के हो के हो। किनेको भोलिपल्ट हामी राइड गएको थियौँ क्रिससँग, न्युजिल्यान्डबाट राइडर आउनुभएको थियो, उहाँसँग राइड जाँदाखेरि चाहिँ त्यो फिल भएको थियो क्या मलाई, बाइकै बाङ्गो टाइप्सको। सो अनि बाइकको डिपोट भनेको चाहिँ हाम्रो सतीश दाई र सुशान्त दाईको हो। उहाँहरूको ग्यारेज पनि छ, केटिएमकै छ, ट्राइम पनि छ। सो म चाहिँ सर्भिस सेन्टर जाने हो, बाइकको डिपोट भएको ठाउँ पहिलाको। कति पो चलाएको यार, फिल चाहिँ छ क्या यो बाइकमा, बबाल फिल छ राइडिङ गर्दा चाहिँ। I'm so obsessed with you. Honda wrong, Yamaha wrong, KTM right, tick mark. ओ हो, क्रुज कन्ट्रोल चलाउँ न, धेरै भयो नचलाएको।
50मा होइन, 65मा lock. Wow, cruise control, cruise control. ओ मामा, म अहिले बल्खु आइसकेँ करेन्टली। यहाँबाट अब धेरै टाइम लाग्दैन। अनि मैले बिहान आज अल्ट्रा भोइलेटको X47 original plus भन्ने बाइक चलाएको थिएँ। त्यसमा एउटा दामी फिचर्स चाहिँ ब्लाइन्ड स्पोट पनि देखाउँदो रहेछ क्या मिररमा। दामी फङ्सन हो नि यो गाडीको, जस्तै कोही नजिक आयो भने देखाउँछ नि त्यो खालको। पास पास भयो जामबाट। मुझे छोड दो, मुझे छोड दो। क्विक सिफ्टर चलायो, traction control off, quick shifter on होइन, घरि क्रुज कन्ट्रोल चलायो। मजा छ बाइक त। सो मेनी इलेक्ट्रोनिक्स, यसमा एउटा इलेक्ट्रोनिक्समा लोचा आयो भने चाहिँ फेरि गाँड फाट्छ। त्यही हो गाइज, जति धेरै इलेक्ट्रोनिक्स त्यति नै मजा पनि बाइक आउँछ, कन्ट्रोलेबल हुन्छ। तर इन केस अफ ड्यामेज, सानो एउटा इलेक्ट्रोनिक्स हल्का ड्यामेज भयो भने बाइकमा धेरै प्रब्लम आउन सक्छ। सो यस्तो बाइकहरू चाहिँ स्टकै चलाउनुपर्छ जस्तो लाग्छ, विदाउट एनी मोडिफिकेसन। अझ यो वायरिङको कामतिर त केही गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, मैले फिल गरेको, किनकि यो बाइक अलरेडी पावरफुलै छ है। अब फोर गियरमा मैले बिना गियर डाउन गरी नै कुदाइरहेको छु, फोरमै छु। ओ my God, 108 second यत्रो जाममा बस्ने त्यो एनएस त कस्तो कुदाएको यार। 390 cc. Are you kidding with me, man? Are you fucking kidding with me? You know who am I? You know who am I? Who am I? Who am I? You know who am I? You know who am I? कहाँ हो यहाँ त रेड लाइट सेड लाइट पनि हुन्छ नि टर्निङमा। उहु हु भने होइन, ट्र्याक्टर घुमाइदिरहेको फेरि। सो बाइकको डिपोट जाने चाहिँ यताबाट है। ओके, नयाँ सोरुम चाहिँ कता हो थाहा छैन केटिएमको। पहिला चाहिँ उता हो माथि, अब अहिले चाहिँ यतातिर सारे छ भन्ने सुनेको छु। यो बाटो त होइन है, म फेरि यस्तो झुकिन्छु यो बाटो। त्यहाँबाट हो कि यहाँबाट हो बाइकको डिपोट? यताबाट बाटो छैन। अयो, एकचोटि आएको छु लाइफमा बाइकको डिपोटै भएको ठाउँमा आएको। अहिले त केटिएमको अफिसियल सर्भिस सेन्टर हो ललितपुरको जाउलाखेलको नजिकै। यहाँबाट हो र? हुन त सक्छ है। रङ आयो नि, म उताबाट छिर्नुपर्ने, यता त होइन जस्तो लाग्छ त। सिट, तर यहाँबाट पनि पुग्छ है फेरि पुग्न त। यहाँबाट स्ट्रेट गएर पुग्नु पर्ने हो है। अगाडि एउटा चोक भेट्छ, त्यहाँ चोकबाट फेरि राइट लाग्नु पऱ्यो क्या म अब।
सीता छे कहाँ पुग्यो पुग्यो म्याकुरी, हराइन्छ क्या हो? तपाईँहरूलाई लोकेसन देखाउने चक्करमा म आफै हराउँछु कि? होइन होइन, हराउँदैन। यहाँबाट राइट, यहाँबाट तिनवटा बाटो छ, हामी चाहिँ यता जाने। अलि धेरै घुम्नु पऱ्यो, प्याक होला। चेकअप। सुशान्त दाइ हुनुहुन्छ हो? कतिखेर आउनुहुन्छ? यसको अगाडिको सानो टप हाल्ने भनेर आएको थिएँ म। यहाँबाट म चाहिँ यसको यहाँको पार्ट्सको लागि आएको छु। ठुलो हुँदो रहेछ बक्स चाहिँ। सो यहाँ चाहिँ ट्राइमको चाहिँ रहन्छ, केटिएमको मात्रै रहेछ। म त ट्राइम पनि सँगै हो कि भने अलिक फरक होला, ट्राइमको चाहिँ पनि त्यही होला। बाइक पनि वास गर्नु पर्ला।
नाम भन्नु।
राम दाइले फोन गर्नुभएको थियो, सुशान्त दाइले भनिदिन्छु भन्नुभएको थियो। म यो पार्ट मात्रै फेर्न आएको, राम विक्रम थापा हो। Thank you thank you.
Side light चाहिँ के नगर्ने हो?
कति पर्छ साइलेन्टको?
साइड लाइटको यसको अराउन्ड 5,000 5,000।
हुन्छ फेरिदिउँ एउटा छ भने फेरिदिउँ, यो हालौँ, मलाई चोरी साइलेन्ट पनि फेरौँ। यहाँभित्र चाहिँ इन्ट्री रहन्छ। सो म चाहिँ उता कस्टमर लाउन्जमा बसेँ, त्यहाँ चाहिँ टक्कै एसी रहेछ, एसीमा अनि गीत सुन्दै बसेँ। मेरो बाइक चाहिँ अलमोस्ट रेडी भइसकेको छ, त्यहाँभित्र छ। कस्तो देख्यो देखाउँ। घर गएर चाहिँ अझै यसमा हल्का एक्स्ट्रा लुक्स भनेको माथिको टप निकालिदिन्छु मैले। यहाँबाट लाने चाहिँ कसरी लाने भइरहेछ, त्यो पुरानो टप पनि त लानु पऱ्यो। त्यो कसरी लाने यार, बाँडेर लाने कि के गर्ने भइरहेछ, समस्या पो भयो त। भाइको पनि सर्भिसिङ हो नि? कति गुडायो?
मैले त कति 12,000 पुगिसक्यो।
कहाँ चाहिँ जान्छ हौ?
राइडहरू गइरहेको छ।
गइरहेको हुन्छ है। 250 कि 390 हो? 250 हो। मजा आइरहेछ।
रमाइलो छ।
ल वान वर्ड भनिदेऊ नि त बाइकको।
खतरा छ, क्यापेबल छ।
क्यापेबल छ। माइलेज कति दिँदो रहेछ?
जेस अफ रोडमा मेरो त्यो 25-30 हो। अब हाइवेमा चाहिँ तपाईँको 35 जति नै दिन्छ।
35 जति दिन्छ। नाइस, मजा छ। योभन्दा अगाडि चाहिँ कुन बाइक?
डोमिनार 400।
डोमिनार 400बाट तिमी 250मा, तर यही इन्जोय भइरहेछ।
इन्जोय चाहिँ यो भइरहेको छ, स्किल्सहरू अपग्रेड गर्दैछु बिस्तारै। अब
इन टर्म्स त्यो चाहिँ अलि हेभी पनि थियो नि त।
हेभी चाहिँ हेभी नै थियो त।
सो ल राइड सेफ। ल तिम्रो नाम पनि भनिदेऊ एकचोटि।
ल हस् त, कमल थापा मगर।
ल कमल थापा। अनि यहाँ चाहिँ ए इम्प्लोइ अफ the year रहेछ। के भनिदेऊ नि त तिम्रो बारेमा नि।
यो त खास
म त्यहाँभित्र फोटो देखेर थाहा पाएको।
त्यो त केही पनि छैन।
एलिस कि के हो?
अलि छ।
अलिस।
हजुर,
ल यहाँ मेरो भयो होला है बाइक।
अब लगभग भइ नै सक्यो होला।
वास पनि गर्न मिल्छ?
मिल्छ।
वास पनि गरिदिउँ न त है। सो यहाँको वास चाहिँ बवाल छ भनेर सुनेको थिएँ मैले।
दाइ राइडबाटै आउनुभयो? राइडबाटै आउनुभयो?
छैन, राइडै गएको छैन। 7000 त गुड्यो।
उता जानुभएको थिएन मुस्ताङ?
म डटमा गएको, डटै रमाइलो त्योभन्दा त मुस्ताङमा त।
मुस्ताङमा त अस्ति यो शनिबार चाहिँ हामी हेलम्बु गएको थियौँ कि यात्रा
मैले हेरेँ त्यो झर्नाहरूको भिडियोहरू,
सोल्सिङ झर्ना पुगेर।
त्यो डर चलाउने बानी भएपछि त बाइक त मजा आउँछ।
मजा आउँदैन नि। त्यही त म पहिला अब मुस्ताङ त धेरै गएको थिएँ, डटमा गएको थिइनँ, डटमै लिएर सिआरएफमा चाहिँ गएको थिएँ। अब त्यो प्योर डटमै चाहिँ गएको थिइनँ। अनि अस्ति केटाहरूसँग जाँदा त अब जहाँ पनि जान्छ, यहाँबाट हेऱ्यो त्यो डाँडा जस्तो टुप्पो हुन्छ, गइदिउँ न भने गयो, बाइक चढिसक्छ त्यहाँ माथि। अब यो बाइक कहाँ लाने होइन? त्यो मजा चाहिँ डटमा छुट्टै मजा छ। त्यो अलिकति रिलायबल छैन, बिग्रिन्छ भन्ने मात्रै हो। त्यही हो, रमाइलो भइरहेछ। दाइ पनि आएनन्। यो बाइक चाहिँ कहिले आउने हो? र्याली त आउँदैन होला, तर केटिएमको र्याली आयो भने नि
लिमिटेड
बाहिर मात्र आउँछ।
लिमिटेड पिस
बाहिर मात्रै हो, नेपालमा बाहिर चाहिँ सुनेको
नेपालमा आउँछ। ठिकै छ, हामी 390 र्यालीबाटै अब चित्त बुझाउनुपर्छ।
वास पनि गर्नु
वास पनि गर्ने। सुन त एकछिन, मेरो यो हेडलाइट अलिकति माथि बल्छ कि राति, यहाँ घुमाएर अलिक तल बनाइदियो नि ल।
वास गरे।
ल
म चिन्ने हो कि नहेर्ने हो कि के हो?
उयो मान्छे हो
यस कता हाल्छ
कति के गर्न आएको?
म वास गर्न नर्मल अनि यस्तो हल्का फुल्का टर्न सिग्नलहरू के के आइरह, त्यो हल्का यस्तो देखाउन मात्रै।
ए कति कुड्यो?
मेरो धेरै कुदाएन यार, हेर न अस्ति भर्खर घुमेर आएको, धुलै धुलो भयो। 16,412 जम्मा 2 वर्ष भइसक्यो।
2 वर्ष भयो होइन? कति भन्नुभयो? डिस्काउन्ट गरिदिनु भयो?
कति हजार आयो
5000 समथिङ।
जम्मा?
सर्भिस होइन, म त यो टप फेर्न आएको अगाडि
किन भाँचेको?
भएको थिएन, एउटा एक्स्ट्रा।
अनि यतिकै केटीहरू।
5000। फाइनली बाइक बन्यो मेरो, ठिकै देखेछ। ल राइट सेफ यार, सी you सुन है त। म लाग्छु अब यहाँबाट ललितपुरको केटिएम सर्भिसबाट। अगाडिको टप हालेँ मैले, बाइक बस गऱ्यो, अनि महँगो साइड हाल्यो एउटा नयाँ, तोरीमा भाँचिहाल्छ यो। ल see you on the ride है त। Let's go man. So लागेको thanks for the parts है। यहाँ मात्रै पाइरहेको थिएँ कि यो पार्ट्स अन्त पाइरहेको थिइनँ, सो यतै आएर हाल्नुपर्ने भयो। यहाँबाट कहाँ पुग्छ यार? ओके, यहाँ गल्लीमा पुग्दो रहेछ, के हस्पिटलको गल्ली हो यो। ओके, अब घर गएर खाना खाने अनि यो अगाडिको पार्ट्स झिक्ने। यो चाहिँ यतिकै झुन्डाएर जाने हो, झर्दैन होला। ओ यस्तो रहेछ मान्छेको बाटो, दामी। Lalitpur is always ahead man. ल यहाँ पनि मजाको पानी झर्न थालेछ। Lalitpur is ahead of everything. के भन्छ माछा ल कुत्ता। फोन आइसक्यो बुढीको, भात खान आऊ भनेर। उसले खायो कि खाएन? अघि मलाई एउटा एनएसले यहाँ सातो लिदियो है, मैले पनि छोडिनँ है त्यसलाई। अब ब्लाइन्ड कर्नरमा त के जानु। अनि पुरानो साइड लाइट चाहिँ मेरो भाँचिरहेको थियो, हाम्रो भाइलाई नै दिएँ मैले, काम चल्छ भने लिऊ भनेर। अब मलाई के काम थियो राखेर है। इलेक्ट्रिक बाइक हो कि साइकल हो? महँगो हुन्छ यो। ट्रायल के भन्ने रहेछ, चाइनिजले चलाइरहेको छ है, खेलौना जस्तो हुन्छ होला। सो भोलि चाहिँ म खास यसको अब ग्राफिक डिजाइन गर्न जानु पऱ्यो यार, स्टिकर प्रिन्टिङको लागि एउटा राम्रो खालको ग्राफिक्स राख्नु पऱ्यो क्या बाइकमा।
एकदम सिम्पल भयो। कस्तो हेभी गाडी यार यो त, आबुई monster monster Toyota is monster. त्यहाँको रेड लाइटै बलेर हिँड्छ क्या, तर न त कराइसक्थेँ मैले है त्यो मान्छेलाई। सो यो बाटो चाहिँ मेरो एकदम फेभरेटमा पर्छ। यस्तो बवाल बवाल घर छ म्या, यस्तो दामी दामी गार्डन भएको घर छ। म यो जस्ट घरहरू हेर्न मात्रै आउँछु कि यो बाटो। यस्तो मिठो डिजाइनको छ। घर पनि भन्दैन यसलाई, मल पनि भन्दैन, भिल्ला टाइप्स के सबै मेन्सनहरू। यस्तो साइलेन्ट छ एरिया। कोही हेरिटेज होमहरू छ है। ल हेर्नु न कस्तो बवाल छ यार यो। सानो छ घर चाहिँ, तर बवाल छ हेर्दा चाहिँ। यति सानो घर पनि बवाल छ। यो चाहिँ सानेपाको पछाडिको बाटो हो, सानेपा नै हो। बबाल बबाल घरहरू। ए अब घर जान्छु गाइज होइन म। अरूभन्दा नि मैले 5000को सपिङ गरेँ, 5000ले नि मान्दैन, 6000 जान्छु 10% जति डिस्काउन्ट दिनुभयो, फ्री वास पनि दिनुभयो। Thank you so much. Satish दाई चाहिँ सोरुममै बस्नुहुन्छ, भेट भएन बुढाहरूलाई, तर जे होस् मेरो काम बन्यो। मैले खोजिरहेको पार्ट्स चाहिँ एक दुईजना भाइहरूलाई मैले मेसेज गरेको इन्स्टाग्रामतिर, कहाँ हो यो, कहाँबाट हालेको भने अह एकदम ठुलो पल्टे भनेनन् मलाई। हुन त अब भाइरल मान्छेहरूलाई सोधेको, बेकारमा सोधेको जस्तो रिप्लाई नै आएन। अनि रिप्लाई नआएपछि मैले हिजो यात्रामा गएको बेला सन्तोष दाईको देखेँ, अनि सन्तोष दाईलाई नै सोधेर हालेको के। फेरि यहाँ जाममा पऱ्यो। अब घर गएर भेटौँ। यस्तो जाम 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 काठमाडौँमा भ्लग गर्ने माहौल छैन, माहौलै छैन भ्लग गर्ने। फोन आइसक्यो यार बुढीको, पक्कै बुढीको यार यो त। आएँ बल्खु आएँ, काटी काटी काटी। सो मैले घरमा आएर निकाल्न ट्राई गरेको, मसँग यसको लक चाहिँ छ नटको होइन, यो एलेङ्की चाहिँ रहन्छ मसँग, एलेङ्की चाहिँ छैन के,
छैन मैले पगाएर एउटा त्यो घुमाउने एलएनकी म लिएर आइदिन्छु नि त अहिले बेलुका। त्यो तर अट्छ अट्दैन थाहा भएन।
कति साइजको हो भन्ने कुरा हो।
एउटा एलएनकी चाहिँ थियो मेरो गिटारमा अट्छ कि भनेर भनेको अटेन। गिटार सबै जानुपर्ने।
सो यो नजिकैको वर्कसपमा गएर निकाल्ने, कस्तो देख्छ भन्छ है तपाईँहरूलाई।
ल मैले त बस देखेँ।
के देखेनौ रे, बस देखेनौ यत्रो?
हजुर त्यही त मैले त्यहाँबाट आइरहेको छु, त्यति नदेखिरहेको क्या।
सो यहाँ नजिकै एउटा भाइको ग्यारेज छ, भाइको ग्यारेजमा जान्छु। कुद्यो कुद्यो कुद्यो, प्र्याङ्क हानौँ न। यो अगाडिको टप झिक्दिनु न, यो मसँग एलेङ्की रहन्छ क्या घरमा। के छ हिरो? सो म अहिले यहीँ कलङ्कीको नजिकैको भाइको वर्कसपमा आएको छु, ओल्ड पिस्टन। यहाँ चाहिँ पुरानो पुरानो बाइकहरू बनाउँछ भाइले प्रायः जस्तो। सिजी बनाउनु भने यहीँ पठाइदियो कि, त्यसको के अरे त्यो भाइको सिजी त्यत्तिकै हाँस्छ कुरा गर्दा गर्दै।
हजुर को भाइको सिजी भने कस्तो?
युरोपको बाइक यहीँ ल्याएर देखाइदिउँ क्या, बुझ्यो?
ए अँ यस यस।
कहाँ कहाँ गएको छ यो भाइ, रोलेक्स सब यो पुरानो बाइकमा है, कहाँ कहाँ पुगिसक्यो भयो। अब यस्तो देखियो।
कस्तो looks
How's the looks,
झन् एग्रेसिभ लुक आयो।
दामी देखाए है।
अँ एग्रेसिभ आयो क्या लुकै यो।
यो चाहिँ सिम्पल थियो, चारवटा नट मात्रै थियो, घरमै निकाल्न मिल्थ्यो, तर मसँग एलेङ्की नभएर चाहिँ यहाँ आउनु पऱ्यो। बाइक रेडी भयो होला अब। डन। कस्तो देख्यो?
बेसी देख्ने अनि।
होइन, मलाई त त्यो हेर्दा हेर्दा वाक्क लागिसक्यो। बाङ्गो पनि छ। मलाई त यो लुक्स मन परेर हो। सानो? यो मोटै टायर हो डटको लागि त, तर सानो देख्छ। स्कुल गएर आइस, तँ 10 सेकेन्ड दिन्छु, मेरो बाइकमा के मिसिङ छ होइन, के नयाँ छ भनिस् भने 100 रुपियाँ पाइस्। Time start now.
ल।
6, 7, 8, 9।
यो अगाडिको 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 यो यसलाई के भन्छ?
अगाडिको के?
मडगार्ड।
त्यो मिसिङ हो त?
यो छ अर्को, अर्कै छ, अर्कै छ, फरक छ। अनि अर्को के छ अर्को? यहाँ स्टिकर पनि फरक छ, अर्को छ
लौ।
स्टिकर पनि।
होइन, स्टिकर होइन।
अर्को के छ? केही देखिरहेको छैन।
अनि मिसिङ चाहिँ के छ त?
मिसिङ खै थाहा छैन।
ठुलो टप हुन्थ्यो नि त, चुच्चो हुन्थ्यो नि त। ल यसले पायो कि पाएन? 50 रुपियाँ मात्रै पायो।
आधी मिला।
पछाडि त नि यहाँ
यी खोल्यो, फर्स्टमै खोल्यो।
ए
ल, न्यू इन्डिकेटर।
50 रुपियाँ पाइस् क्या तैँले अब।
मैले यादै गर्नु थियो, अस्ति टाल्नु भएको थियो नि त।
बुझिस् कस्तो देखाएको छ त?
राम्रो छ अहिले।
नहेरिकन भन्छ। उठाएर हेर्न, घुँघट उठाके देखो भाइ, घुँघट उठाके देखो। कस्तो छ लुक्स?
राम्रो छ।
यहाँबाट हेर ल, यहाँबाट हेर,
ढाकेर आउँछु भनेर विराजले।
तर होइन, कस्तो अनौठो अनौठो देखिन्छ रहेछ,
यहाँबाट, यहाँबाट हेर्न, दामी देख्छ।
हल्का अनौठो देखिँदो रहेछ, किनभने त्यो बानी पनि त त्यो हेर्ने। अनि
अब यतिको चलाउने हो म त। कुल कुल। ल 50 रुपियाँ जितिस् ल तैँले होइन, तर 50 रुपियाँ जित्न पनि अलिक गाह्रै छ। तँ लुगा फेर अनि भेट्छ। सो अलराइट गाइस, गेम खेलेर मैले जितेर प्रणव भाइले मलाई यस्तो चिप्स पनि ल्याइदिएर होइन, अब डल्लुले पनि मेरो एउटा क्वेसन आधी मिलाएर यसले पनि अब पाउँछ 50 रुपियाँ पुरस्कार।
तर फेरि गेम चाहिँ मैले जितेँ फाइनल लास्टको।
त्यस्तो कुरा नगर, यहाँ लत्ता हान्छु यसलाई त म कति पिटिरहेको हुन्छु यहाँ।
हजुर।
So here is my bike all packed. So म चाहिँ अब यो हातको इन्जुरी छ, म त्यहाँ जानु छ, थेरापी गर्न जान्छु, एक्सर्साइज गर्न। सो यही हो, यहाँसम्म हेर्दै हुन्छ भने माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो अहिले चाहिँ रेस्ट टाइममा छु, अब चाहिँ बेलुकाको बत्ती बाल्ने, अनि म पनि हातको थेरापी गर्न जाने। See you next video, till then keep loving, keep supporting Twin Star Vlogs. भयो भने भोलि चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ मेरो बाइकको लागि ग्राफिक्स बनाउन जान्छु होला। कहाँ जान्छु, कसो जान्छु त्यो चाहिँ अपडेट गर्छु म तपाईँहरूलाई है त। म चाहिँ अब ग्राफिक्स बनाउन जान्छु होला भोलि चाहिँ मेरो बाइकको लागि। सो सी यू, आज चाहिँ 5000 मेरो सक्यो। See you, tata, bye bye, see you next video, till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye.